सुदन किराँती जस्ता हिन्दू धर्मका विरोधीहरूलाई नेपालमा चाहिँ त्यही सिंहदरबारबाट चाहिँ कठालामा समातेर सडकमा पछार्छन्, त्यो हेरेर जानुहोस्। सुदन किराँती भनेको देशमा धार्मिक द्वन्द्व मचाउने, जातीय द्वन्द्व मचाउने, द्वन्द्व फैलाउने अभिव्यक्ति दिएर हिँड्नु मिल्छ मन्त्री जस्तो मान्छेले? उहाँ सिंहदरबार गएर नेपाली जनताले कठालो समातेर चाहिँ बाटोमा पछार्ने छन्, त्यो तपाईँले हेर्नुहुनेछ। यही तरिकाले बोल्दै गए भने सुदन किराँतीलाई हिन्दू धर्मको विरुद्धमा यसरी नै बोल्दै गएर हिन्दू धर्म, हिन्दूहरूलाई चाहिँ अपमानित गर्ने र चाहिँ एउटा चाहिँ डोमिनेट गर्ने तरिका हामीसँग कसरी तागत छैन।
सुदन किराँतीलाई त्यो तागत छ तपाईँहरूसँग?
हामी यो सत्ता र अवस्था परिवर्तन गर्छौँ।
सुदन किराँतीलाई त्यहाँनिर लखेट्न सक्ने तपाईँहरूसँग तागत छ?
सुन्नु, सुदन किराँतीलाई लखेट्ने मात्रै होइन, यो सत पनि मन्त्री आन्दोलन हुन्छ।
त्यसो भए राजीनामा दिएन भने तपाईँहरू के गर्नुहुन्छ?
यो तपाईँको हिजोको भनेको आन्दोलनको सुरुवात हो। यो तपाईँको देशव्यापी आन्दोलन हुन्छ। त्यो देशव्यापी आन्दोलन भनेको अहिले तपाईँको नेपालको अवस्था भनेको
कसले आन्दोलन गर्छ? तपाईँहरूको आन्दोलन को सहभागी हुन्छ?
नेपाली जनता। अझ प्रधानमन्त्रीले दिए अझ राम्रो हुन्थ्यो होइन।
तपाईँहरू जेल जान तयार हुनुहुन्छ?
किन के अरे हिन्दू धर्मको लागि त हामी चाहिँ जे गर्न तयार छौँ भन्ने हिँडेको मान्छे हामी त तयार छौँ, तर कहाँ जेल हाल्छन् तिनले? त्यो हामी स्वीकार्छौँ।
तपाईँहरू क्रिस्चियनिटी स्वीकार्नुहुन्न?
सुदन किराँतीले भन्न पाउनुहुन्छ, उहाँलाई थाहै हुँदैन यस्ता कुराहरू, किनभने उहाँ त एउटा चाहिँ के अरे त्यो बगियो घोडा जस्तो एकोहोरो तरिकाले चाहिँ कसैले गाइडेड भएर उहाँ लाग्नु भएको छ।
छैन, मलाई थाहा पनि छैन भने त्यसलाई हामी जेलमा हाल्छौँ।
त सुदन किराँतीले कत्रो जेल बनाउँछ? नेपालमा त तपाईँको चाहिँ 80% भन्दा बढी हिन्दू छ। अब क्रिस्चियनको कुरा गरेर अब पनि नेपाली जनताले सहेर बस्दैनन्। हिजोका आन्दोलन भनेका सामान्य झिल्काहरू मात्रै हुन्। यो आन्दोलनले भनेको नेपालमा एउटा चाहिँ डढेलो लागे जस्तै आन्दोलन हुन्छ। किन नेपालका कुना कुनामा बिर्तामोडमा कार्यक्रम भएको छ, धनगढीमा कार्यक्रम भएको छ, नेपालगञ्जमा कार्यक्रम भएको छ, बुटवलमा कार्यक्रम भएको छ, काठमाडौँमा कार्यक्रम भएको छ, यसको विरुद्धमा कार्यक्रम भएको छ।
तपाईँहरू
सुदन किराँतीको बारेमा यति धेरै कुरा गर्नु पनि मलाई जरुरी देख्दिनँ।
मन्त्री हुन् त उहाँ त, उहाँले बोलेको संवाद अहिले आलोचित भएको छ, उहाँले बोलिसक्नु भएको छ, मैले झुट बोलेको होइन, तपाईँहरूले आन्दोलन गर्नुभएको छ,
मन्त्री हो, तर मन्त्री हुन्, उहाँले पश्चाताप गरेर चाँडै चाहिँ यसलाई चाहिँ सुधार्नुहुन्छ भन्ने मैले आशा राखेको छु होइन।
गर्दैन भनिसक्नु भएको छ।
न उहाँको मन्त्री पद रहन्छ जस्तो मलाई लाग्दैन। अब क्रिस्चियनको झिनो आशा हुन्छ नि, कुनै चाहिँ तपाईँको खोलाले पानीले बगायो भने झार समाउँदाखेरि पनि बाँचिन्छ कि भनेर झार समाउने गरेछौँ नि हामी। त्यस्तै झिनो आशा क्रिस्चियन धर्मको कुरा गर्दाखेरि क्रिस्चियन मान्छेलाई खुसी पार्दाखेरि काहीँ भोट लिन सकिन्छ कि, अथवा कुनै विदेशी जसले नेपालमा चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ प्रमुख रूपमा चाहिँ स्थापित गर्नुपर्छ, स्थापना गर्नुपर्छ भनेर लागेर लगानी गरिरहेका छन्, तिनीहरूको लागि खुसी पार्नको लागि, तिनीहरूबाट भोलि फेरि पनि अरू सहयोग लिनको लागि केही गर्न हामी त्यस्ता कार्यकर्ता हौँ। त्यो भएको हुनाले सुदन किराँती भन्ने एउटा सामान्य मान्छे उसलाई गर्नको लागि हामीलाई कुनै पनि डर छैन। हिजोको माओवादी होइन, हिजो तर्साएर नेपालमा उनीहरूले खाएका थिए, अब कसैले।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य गोपाल पौड्यालसँग संवाद गर्नेछौँ। आजको संवादमा बुधबार पर्यटन मन्त्री सुदन किराँतीले क्रिसमसको कार्यक्रममा बोलेको संवाद अहिले निकै नै आलोचित विवादित बनेको छ। तर सुदन किराँतीले बोलिसक्नु भएको छ, पर्यटन मन्त्रीले बोल्नु भएको छ, मैले त्यसो भनेकै होइन, क्रिस्चियन नमान्नेलाई जेल हाल्छु मैले भनेकै होइन, जसले अरू धर्मलाई स्वीकार्दैन, जसले अरू धर्मको अपमान गर्छ त्यसलाई भनेको हुँ भन्ने उहाँले प्रस्ट्याउनु भएको छ। हामीले सबैलाई स्वीकार्नुपर्छ, सबैको अस्तित्वलाई सम्मान गर्नुपर्छ भनेको हुँ मैले। यदि एकले अर्काको सम्मानलाई सम्मान गर्न सकिँदैन भने त्यसलाई संविधानले स्वीकारेको छैन भनेको मात्रै भने उहाँले प्रश्न पार्नु भएको छ। तर उहाँकै संवादले लिएर राप्रपाले बिहिबार आन्दोलन नै गर्यो, विरोध नै गर्यो। राप्रपाले मात्र होइन, धर्मसँग जोडेका, विशेष गरी सनातनसँग जोडेका कैयौँ समूहहरूले पनि आन्दोलन गरे। सुदन किराँतीले राजीनामा दिनुपर्छ भने त्यसै गरी रासोपाले पनि राजीनामा मागेको छ। के साँच्चीकै सुदन किराँतीले बोलेको संवाद हिन्दू धर्म अनुयायीहरूलाई, अन्य धर्महरूलाई चाहिँ अपाच्य भएको हो? यदि यसो भएको हो भने किन सुदन किराँतीले चाहिँ नि मैले त्यसो भनेको होइन, यसमा अफवाह फैलियो, टोडमोड गरियो भन्ने उहाँले व्याख्या गर्नुभएको छ। अब राप्रपाले कसरी बुझेको छ यो पाटोलाई? अब राप्रपाका एजेन्डा के के हुन्, आज एजेन्डा पनि हामी संवाद गर्नेछौँ, किनकि राप्रपाले घोषणा गरिसकेको छ फागुनबाट हामी चाहिँ नि देशैभरि आन्दोलन गर्छौँ, विशेष गरी काठमाडौँ केन्द्रित हुनेछ र यसपटकको आन्दोलन चाहिँ नि राजालाई नारायणहिटी प्रवेश गराउने खालको हुनेछ। हामी नारायणहिटी राजालाई प्रवेश नै गराउँछौँ। अब त्यो अवस्था आइसक्यो। वर्तमान संहिताले, संविधानले देशलाई निकास दिन सक्दैन भन्ने उहाँहरूको बुझाइ छ। तर अर्का धरहरूले चाहिँ भनिरहेका छन्, अर्थात् सत्तामा रहेका चाहिँ पार्टी नेताहरूले भनिरहेका छन्, गणतन्त्रको विकल्प चाहिँ राजसत्ता हुनै सक्दैन। अहिले जनताले राजा चाहेका होइनन्, देशमा विकास चाहेका हुन्, सुशासन चाहेका हुन्, त्यो पाटोमा हामी लाग्नुपर्छ भनेर अर्का थरीले भनिरहेका छन्। अब राप्रपाले के साँच्चीकै आन्दोलन गरेर राजा ल्याउन सक्छ? यो सम्भावना छ। आज हामी यो पाटोमा केही संवाद गर्छौँ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राप्रपाका नेता केन्द्रीय सदस्य गोपाल पौड्याललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब संवाद सुरुवात गरौँ। तपाईँहरू हिजो आन्दोलन गर्नुभयो बिहिबार, किन?
हजुर, अब हामी हिन्दू अधिराज्यमा बसेका छौँ, हिन्दू राज्य नेपाल भनेको। यहाँ
धर्मनिरपेक्षता भइसक्यो देश, आज सबै धर्मको यसमा अपनत्व छ।
हामी धर्मनिरपेक्षता भइसक्यो त्यो कुरा हामीले बुझेका छौँ, तर त्यो गलत थियो र गलत तरिकाले धर्मनिरपेक्षता भयो भन्ने कुरामा राप्रपाले सुरुवातदेखि भनिराखेको छ। र नेपालमा झन्डै 80% बढी हिन्दूहरू बसोबास गर्नुहुन्छ र 94% ओमकार परिवार नेपालमा बस्नुहुन्छ। यसमा चाहिँ के अरे चाहिँ अन्य धर्महरूलाई पनि सम्मान गर्दै नेपाललाई चाहिँ हिन्दू राज्य बनाउनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने कुरामा राप्रपाको माग हो र राप्रपा त्यो कुरामा अडिग छ आजसम्म। त्यस कारणले गर्दाखेरि अहिले सत्तामा बसेका मान्छेहरूले विगतदेखि हिन्दू राज्यलाई मान्दै विभिन्न धर्ममा आस्था राख्ने मान्छेहरू एक ढिक्का भएर एकदम एउटा आत्मीयता दाजुभाइ जस्तो भएर नेपालमा बसिरहेको अवस्थामा अहिले धर्मका नाममा देशमा शासन गर्ने मन्त्रीहरू र सरकारमा बसेका मन्त्रीहरूले चाहिँ यो जुन आत्मीयता, आत्मीय सहिष्णुतालाई चाहिँ खलबल्याउने काम गरिरहेका छन्, ठाउँ ठाउँमा विभिन्न खालका अभिव्यक्तिहरू दिइरहेका छन्। यसले गर्दाखेरि भोलि यो देशमा जातीय युद्ध, धार्मिक युद्ध नहोला भन्न सकिँदैन। त्यो अवस्थामा विगतमा जसरी चाहिँ एउटा एक ढिक्का भएर बसेका नेपालीहरूलाई हिन्दू धर्म बनाएर र अन्य धर्मलाई पनि सम्मान के अरे चाहिँ व्यवहार गरेर उहाँहरूलाई पनि सम्मान गरेर हिन्दू धर्म हुनुपर्छ र यो आत्मीयता र एकता सधैँ कायम रहनुपर्छ भन्ने राप्रपाले विगतदेखि भनिरहेको छ। र हामी त्यसको लागि जुन दिन के अरे झुक्क्याएर धर्मनिरपेक्षता घोषणा गरियो, यसमा नेपाली जनताहरू सुतिरहेको बेलामा मध्यरातमा तपाईँको चाहिँ संसदमा, त्यो संसदमा अथवा के अरे चाहिँ त्यति बेला संविधान सभाको निर्वाचन हुँदाखेरि हामी हिन्दू धर्मलाई हटाएर धर्मनिरपेक्षता घोषणा गर्छौँ भनेर ती दलहरूले भोट पनि मागेका थिएनन्। तर संसदमा आइसकेपछि हठातमा केही विदेशीहरूको सहयोगमा, विदेशीहरूको स्वार्थमा नेपाललाई हिन्दू राज्यबाट विमुख गरियो, धर्मनिरपेक्षता घोषणा गरियो। त्यति बेला नेपाली जनताहरू धेरै दुखी भए। तर बाध्यता के थियो भने त्यति बेलाका सत्तामा भएका अथवा निर्वाचनमा जितेका दलहरूको र विगतमा उनीहरूको इतिहास, उनीहरूले चाहिँ जनतालाई एकदम त्रसित गराएर चाहिँ जुन नेपालमा शासन गरे अथवा चुनाव जितेका थिए र हत्या हिंसाको राजनीतिबाट चाहिँ उनीहरू चाहिँ शान्ति प्रक्रियामा आउँदै गर्दाखेरि विगतमा तर्साएका जनताहरू बोल्ने अवस्था थिएन। किनभने उनीहरूले चाहिँ त्यो अवस्थामा जनताहरूले, थोरै जनताहरूले बोले तर धेरै जनताले त थाहा पाउन पनि पाएनन्। बिस्तारै राप्रपाले यो एजेन्डालाई स्थापित गर्दै आफ्ना कुराहरू राख्दै जाँदाखेरि नेपाली जनताहरू अहिले एकदम सुसूचित हुनुभएको छ। उहाँहरू नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भन्ने मागमा लाग्नुभएको छ र अझ पनि राप्रपाले नेपाली जनताहरूलाई यो हिन्दू अधिराज्य नहुँदाखेरि, हिन्दू राज्य नहुँदाखेरि के अरे पछि भविष्यमा के के असर पर्छ भन्ने कुराहरू अझ हामीले स्पष्ट रूपमा बुझाउन सकिरहेका छैनौँ। हामी प्रयास गरिरहेका छौँ। त्यसैले गर्दाखेरि अहिले जुन सुदन किराँतीले यो बोल्नु भनेको एउटा सिम्बोल मात्रै हो, योभन्दा अझ हिन्दूहरूका लागि भोलिका दिनहरू कठिन हुन सक्छन्। भोलि तपाईँ हामी हिन्दू राज्य के अरे हिन्दू धर्म मान्ने मान्छेहरूको लागि
तपाईँहरूको आपत्ति कहाँनिर? उहाँले प्रस्ट्याउनु भएको छ, मन्त्रीले प्रस्ट्याइसक्नु भएको छ।
होइन, उहाँले पस्ट्याउनु भयो नि।
मैले यो भनेको,
हिजो अझ उहाँले अर्को ठाउँको कार्यक्रममा के भन्नुभयो भने मैले कुनै पनि के अरे क्षमा याचना गर्नुपर्ने छैन र मैले बोलेको कुरा चाहिँ सही हो र यसमा चाहिँ म अडिग छु भन्ने कुरा भन्नुभएको छ। मैले सच्याउनुपर्छ, गलत बोलेँ भन्ने कुराहरू उहाँले फेरि पनि हिजो भन्नुभएको छैन, उहाँले सच्याउनु भएको छैन।
मैले गलत बोलेकै छैन भन्नुभएको छ उहाँले।
होइन, उहाँले गलत बोलेकै छैन भन्नुभएको छ। तर हिन्दू धर्ममा यदि क्रिस्चियनलाई धर्म मान्ने मान्छेहरूलाई यदि कसैले इन्कार गर्छ, मान्दैन भने ती देशद्रोही हुन्, राजद्रोही हुन्, तिनीहरूलाई चाहिँ हत्कडी लाउनुपर्छ, जेल हाल्नुपर्छ भन्नुभएको छ।
तपाईँहरूले गलत बुझ्नु, मैले त्यसो भनेको होइन। आज लाखौँ चाहिँ क्रिस्चियन भइसक्यो नेपालमा पनि, अरूले जस्तै स्वीकारे जस्तै हामीले क्रिस्चियनहरूलाई पनि स्वीकार्नुपर्छ, सम्मान गर्नुपर्छ, प्रहार गर्नु हुँदैन भनेको हो नि त उहाँले त।
होइन होइन, क्रिस्चियन पनि हुन पाइन्छ, मुस्लिम पनि हुन पाइन्छ, किराँत पनि हुन पाइन्छ, हिन्दू पनि हुन पाइन्छ, सबलाई स्वतन्त्रता छ, आफ्नो स्वेच्छाले धर्म मान्न पाइन्छ। त्यसमा हिन्दू धर्म मान्ने हामीले चाहिँ राप्रपा मान्छेहरूले, राप्रपाका नेता कार्यकर्ताले कसैलाई पनि रोकटोक गरेको छैन। तर कुनै प्रलोभन देखाएर अथवा कुनै जबरजस्ती तरिकाले धर्म परिवर्तन गर्न पाइँदैन, गर्नु हुँदैन, यो अपराध हो भन्ने कुरा चाहिँ राप्रपाले विगत भनिराखेको छ।
अझ उहाँले परिचय दिनुभएको छ, अझ उहाँले के परिचय दिनुभएको छ भने अरूभन्दा क्रिस्चियनहरू चाहिँ नि प्रगतिशील छन्,
हजुर, अब यस्तो हुन्छ, अब उहाँ क्रिस्चियन धर्म, अब उहाँ क्रिस्चियन धर्ममा हुनुहुन्छ होला अथवा उहाँ क्रिस्चियन धर्मको प्रभावमा हुनुहुन्छ होला अथवा उहाँलाई कसैले केही प्रलोभन देखाएको होला।
सबैलाई स्वीकारेका छन्, विभेद छैन। तपाईँहरूले पनि उहाँहरूबाट केही सिक्नुपर्छ, प्रगतिशीलबाट केही सिक्नु पर्यो नि।
होइन होइन, हामी एउटा कुरा के छ भने क्रिस्चियन धर्मबाट नसिक्ने, क्रिस्चियन धर्म खराबै हो पनि हामी भन्दैनौँ। तर नेपालको परिवेशमा हामीले जुन समाजको परिकल्पना गरेका छौँ र जुन समाजमा हामी बसेर चाहिँ यो अवस्थासम्म आइरहेका छौँ, त्यो समाजलाई बिथोल्न पाइँदैन। क्रिस्चियन धर्म मान्न पाइन्छ, क्रिस्चियन धर्म प्रगतिशीलै होला, त्यसमा हाम्रो कुनै के अरे विवाद छैन। तर हिन्दू धर्म मास्न पाइँदैन। नेपालको पहिचान भनेको सुन्नुहोस् न, त्यो अब भनेकै छैन भने शब्दको कुरामा नजाऊ।
त्यो भनेकै छैन, तपाईँहरूको कहाँनिर आपत्ति हो?
यो किनभने जुन उहाँले सुरुवात गर्नुभएको छ, यो भनेको तपाईँको अहिले एउटा के हुन्छ यसको प्रतिक्रिया भनेर उहाँले प्रतिक्रिया स्वरूप उहाँले फाल्नुभएको एउटा पासा हो। भोलि तपाईँको घरमा तपाईँको बुवा चाहिँ हिन्दू धर्म मान्नुहुन्छ र बिहान उठेर शङ्ख घण्ट बजाउनु हो भने पल्लो घरको क्रिस्चियनले शङ्ख नबजा भनेर तपाईँलाई भन्न सक्छ। यही तरिकाले मन्त्रीले यसरी मान्छेलाई उकास्दै जाने हो भने त्यति बेला शङ्ख नबजाउनुहोस्, तपाईँ रातो टिका लाएर नहिँड्नुहोस् अथवा तपाईँले चाहिँ घण्ट नबजाउनुहोस्, पूजा नगर्नुहोस् भनेर यदि तपाईँको पल्लो आशंका होइन, यो आशंका होइन, यो कस्तो छ भने यो सुरुवात हो।
यो त तपाईँहरूको आशंका भयो। संविधानले सबैलाई अधिकार समान दिएको छ।
यो चाहिँ किनभने यही गर्न खोजिरहेछ। त्यो अवस्था आयो भने त्यो तपाईँको घरमा जसले शङ्ख बजाउँदै गर्नुभएको बुवा हुनुहुन्छ, त्यो पल्लो घरको मान्छेलाई के भन्नुहुन्छ त्यति बेला? के जातीय त्यति बेला धार्मिक द्वन्द्व भयो कि भएन नेपालमा, हुन्छ कि हुँदैन?
तपाईँहरूको टार्गेट किन हो चाहिँ क्रिस्चियनहरू? तपाईँ प्रश्न पार्दैन, तपाईँहरूको टार्गेट नै क्रिस्चियनहरू किन हो? यहाँ त आज त बहुजाति बहुधार्मिक हिसाबले चाहिँ नि हाम्रो देश,
क्रिस्चियन हाम्रो हामी एउटा कुरा, एउटा हाम्रो टार्गेट क्रिस्चियन हुँदै होइन। क्रिस्चियनलाई हामी अत्यन्तै हामी
तपाईँले संवाद जोड्नुभयो नि त। भोलि हाम्रा चाहिँ ज्योतिष बाजेहरूले चाहिँ संवाद गर्लान्, शङ्ख फुक्लान्, त्यतिखेर प्रश्न उठ्ला।
होइन हामी के अरे चाहिँ क्रिस्चियनलाई पनि अत्यन्तै सम्मान गर्छौँ, उहाँहरूको धर्मलाई हामी सम्मान गर्छौँ।
सुदन किराँतीको संवाद तपाईँले सुन्नु भएको छ होला। एउटै बिल्डिङभित्र, एउटै भवनभित्र ब्राह्मण पनि बसेका छन्, बुद्धिस्ट पनि बसेका छन्, मिलेर बसेका छन्।
किन नसुन्नु, बसेका छन्। त त्यो गर्दाखेरि के अरे चाहिँ तपाईँको धर्मनिरपेक्षता गर्ने बित्तिकै हिन्दूहरू किन सलबलाए त? यदि बसेका थिए, मानेको थियो, सबै मिलेको थियो भने तपाईँ अतिवादी भन्न मिल्दैन, अतिवादी भन्न मिल्दैन।
केही अतिवादीहरूले यो गरिरहेका छन्, फाप्सिलाहरूले चाहिँ केही गरिरहेका छन् भनेर उहाँले प्रश्न पार्नु भएको छ।
एउटा गाउँमा, एउटा सुन्नुहोस् न, एउटा गाउँमा बसेको किसान जसले हिन्दू धर्म विगत उसको सन्तानले मानिराखेको छ, त्यो मान्छे जुर्मुराएर चाहिँ हिन्दू धर्म हुनुपर्छ भन्ने हिँडिरहेको छ भने त्यसलाई अतिवादी भन्न मिल्छ? त्यो बिचरा गाउँको मान्छेले केही
किराँतीको संवाद सुन्नु भएन तपाईँले, मन्त्री किराँतीको संवाद सुन्नु भएन, केही फाप्सिलाहरू कराइरहेका छन्, अतिवादीहरू कराइरहेका छन्।
अनि अब त्यो मन्त्री किराँती, सुदन किराँती भनेको देशमा धार्मिक द्वन्द्व मचाउने, जातीय द्वन्द्व मचाउने र जति बेला माओवादीहरू के अरे चाहिँ सशस्त्र द्वन्द्वबाट शान्ति प्रक्रियामा आएर चुनावमा आए, उनीहरूका पटक पटकका निर्वाचनमा उनीहरू एकदम कमजोर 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 हुँदैछन्। अहिले पनि 32 सिट आएर नेपालको शासन सत्ता माओवादीले सम्हालेको छ। जो सुदन किराँती त्यो पार्टीमा हुनुहुन्छ, त्यसको मन्त्री हुनुहुन्छ। अबका चुनावमा उहाँहरूको नाम निशान कहाँ रहन्छ? अहिले पनि गठबन्धन काङ्ग्रेससँग अथवा अरू दलसँग गठबन्धन गरेर जिते, त्योभन्दा अगाडि एमालेसँग मिलेर गठबन्धनमा उनीहरू अगाडि सत्तामा आए। अबको निर्वाचनमा उहाँहरूको नाम निशाना अथवा अवस्था के रहन्छ थाहा छैन। केही झिनो आशा, अब क्रिस्चियनको झिनो आशा हुन्छ नि, कुनै चाहिँ तपाईँको खोलाले पानीले बगायो भने झार समाउँदाखेरि पनि बाँचिन्छ कि भनेर झार समाउने गरेछौँ नि हामी, त्यस्तै झिनो आशा क्रिस्चियन धर्मको कुरा गर्दाखेरि क्रिस्चियन मान्छेलाई खुसी पार्दाखेरि काहीँ भोट लिन सकिन्छ कि, अथवा कुनै विदेशी जसले नेपालमा चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ प्रमुख रूपमा चाहिँ स्थापित गर्नुपर्छ, स्थापना गर्नुपर्छ भनेर लागेर लगानी गरिरहेका छन्, तिनीहरूको लागि खुसी पार्नको लागि, तिनीहरूबाट भोलि फेरि पनि अरू सहयोग लिनको लागि केही गर्न सकिन्छ कि भन्ने एउटा पासाको रूपमा उहाँले यो शब्द फाल्नु भएको छ। र उहाँ भनेको यो चाहिँ भनेको अन्तिम अवस्थामा घिटघिट भएर चाहिँ के त्यो क्रिस्चियन धर्मलाई चाहिँ समाउँदाखेरि, प्रचार गर्दाखेरि, उनीहरूको सपोर्टमा बोल्दाखेरि हामी भोलि फेरि अझ पनि यहाँ चाहिँ स्थापित हुन सकिन्छ कि भन्ने एउटा आशाले गर्नुभएको, यो कुनै उहाँको अरू कुरा केही पनि छैन।
उहाँले भनिसक्नु भएको छ, जसले क्रिस्चियनलाई मान्दैन, स्वीकार्दैन, त्यसलाई जेल हाल्छौँ, प्रश्न पारिसक्नु भएको छ।
हजुर, अब त्यो सुदन किराँतीको बारेमा यदि धेरै कुरा गर्नु पनि मलाई जरुरी देखिँदैन।
मन्त्री हुन् त उहाँ त, उहाँले बोलेको संवाद अहिले आलोचित भएको छ।
मन्त्री हो, तर मन्त्री हुन्, उहाँले पश्चाताप गरेर चाँडै चाहिँ यसलाई चाहिँ सुधार्नुहुन्छ भन्ने मैले आशा राखेको छु होइन।
उहाँले बोलिसक्नु भएको छ, मैले झुट बोलेको होइन, तपाईँहरूले आन्दोलन गर्नुभएको छ, गर्दैन भनिसक्नु भएको छ।
न उहाँको मन्त्री पद रहन्छ जस्तो मलाई लाग्दैन। नेपाली जनता लाटा छैनन्। हिजो जस्तो चाहिँ गाउँमा गएर मान्छेहरूलाई चाहिँ के अरे गरिबलाई चाहिँ हामी यस्तो सब दिन्छु भनेर सपना देखाउने माओवादीहरूले अब क्रिस्चियनको कुरा गरेर अब पनि नेपाली जनताले सहेर बस्दैनन्। हिजोका आन्दोलन भनेका सामान्य झिल्काहरू मात्रै हुन्। यो आन्दोलनले भनेको नेपालमा एउटा चाहिँ डढेलो लागे जस्तै आन्दोलन हुन्छ। किन नेपालका कुना कुनामा बिर्तामोडमा कार्यक्रम भएको छ, धनगढीमा कार्यक्रम भएको छ, नेपालगञ्जमा कार्यक्रम भएको छ, बुटवलमा कार्यक्रम भएको छ, काठमाडौँमा कार्यक्रम भएको छ, यसको विरुद्धमा कार्यक्रम भएको छ।
तपाईँहरूले कार्यक्रम गरेर सुदन किराँतीले के भन्नु सुन्नुभयो नि तपाईँले?
होइन,
मलाई फुर्सदै भएन, मलाई हेर्ने सुन्ने फुर्सदै छैन, मलाई थाहा पनि छैन
त्यो सुदन किराँतीले भन्न पाउनुहुन्छ, उहाँलाई थाहै हुँदैन यस्ता कुराहरू, किनभने उहाँ त एउटा चाहिँ के अरे त्यो बगियो घोडा जस्तो एकोहोरो तरिकाले चाहिँ कसैले गाइडेड भएर उहाँ लाग्नु भएको छ। यस्ता कुराहरू उहाँले हेर्न फुर्सदै हुँदैन। उहाँलाई चाहिँ त्यो कुनै दिन त्यही सिंहदरबार गएर नेपाली जनताले कठालो समातेर चाहिँ बाटोमा पछार्नेछन्, त्यो तपाईँले हेर्नुहुनेछ। यही तरिकाले बोल्दै गए भने सुदन किराँतीलाई हिन्दू धर्मको विरुद्धमा यसरी नै बोल्दै गएर हिन्दू धर्म, हिन्दूहरूलाई चाहिँ अपमानित गर्ने र चाहिँ एउटा चाहिँ डोमिनेट गर्ने तरिका हामीसँग कसरी तागत छैन।
सुदन किराँतीलाई। त्यो तागत छ तपाईँहरूसँग?
हामी यो सत्ता र अवस्था परिवर्तन गर्छौँ।
सुदन किराँतीलाई त्यहाँनिर लखेट्न सक्ने तपाईँहरूसँग तागत छ?
सुन्नु, सुदन किराँतीलाई लखेट्ने मात्रै होइन, यो सत्ता र अवस्था परिवर्तन गर्नुपर्छ, यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर हामी आन्दोलन गरेर यो देशमा चाहिँ स्थापित हुन्छौँ भनेर हिँडेको पार्टी हौँ हामी।
त्यसो भए
हामी त्यस्ता कार्यकर्ता हौँ। त्यो भएको हुनाले सुदन किराँती भन्ने एउटा सामान्य मान्छे, उसलाई गर्नको लागि हामीलाई कुनै पनि डर छैन। हिजोको माओवादी होइन, हिजो तर्साएर नेपालमा उनीहरूले खाएका थिए, अब कसैले पनि माओवादीलाई टेर्नेवाला छैन। सुदन किराँती जस्ता हिन्दू धर्मका विरोधीहरूलाई नेपालमा चाहिँ त्यही सिंहदरबारबाट चाहिँ कठालामा समातेर सडकमा पछार्छन्, त्यो हेरेर जानुहोस्। यस्तै अवस्था उनीहरूले बोल्दै गयो भने।
उहाँले भनिसक्नु भएको छ, मन्त्री किराँतीले भन्नुभएको छ, जब गणतन्त्रको विरोधमा चाहिँ नि, राजतन्त्रको विरोधमा चाहिँ जब चाहिँ प्रश्न उठाउने पनि मै हो, त्यतिखेर हामी चाहिँ राज्यद्वारा पटक पटक निर्घात कुटाइ खायौँ, त्यसपछि गणतन्त्र आएको हो।
हजुर,
सबैले चाहिँ स्वीकार्नुपर्छ सबैको अस्तित्व। यदि स्वीकार्न चाहँदैन भने त्यसलाई हामी जेलमा हाल्छौँ।
त्यो सुदन किराँतीले कत्रो जेल बनाउँछ नेपालमा त तपाईँको चाहिँ 80% भन्दा बढी हिन्दू छन्। यो कुरामा सुदन किराँतीको चाहिँ बोलेको कुरामा सबै विरुद्धमा छन्।
हिन्दूलाई होइन, जसले चाहिँ क्रिस्चियनलाई स्वीकार्दैन उसलाई पो जेल हाल्ने हो।
होइन, क्रिस्चियन नस्वीकार्ने भन्ने कुरा काहीँ पनि छैन, स्वीकार्छौँ। तर मन्त्री पदमा बसेको मान्छे, एउटा चाहिँ कार्यकारी पदमा बसेको मान्छे देशमा भएको अमन चैन, यो चाहिँ शान्त अवस्थालाई बिथोल्ने, यो चाहिँ के अरे धमिलो पानीमा चाहिँ ढुङ्गा फालेर चाहिँ उ गर्ने
त्यो आरोप त तपाईँहरूमाथि लाउनु भएको छ उहाँले, तपाईँहरू अतिवादी फाप्सिलाहरू उफ्रिँदैछन्।
होइन। हामीले एउटा कुरा कुनै पनि दिन यदि एउटा कुरा तपाईँको टेलिभिजन तपाईँ मार्फत म भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा हिन्दू धर्मवादी मान्छे, हिन्दू मान्ने गर्ने मान्छेहरूले क्रिस्चियन धर्मका विरुद्धमा, क्रिस्चियन जसले मानेर हिँडिरहेको छ, हाम्रै छरछिमेकी हाम्रै साथीभाइ पनि क्रिस्चियन हुनुहुन्छ, उहाँका विरुद्धमा एक दिन पनि हामीले बोलेका छैनौँ। सबै धर्मलाई हामी मान्यता दिनुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, तर जबरजस्ती धर्म परिवर्तन गर्न पाइँदैन, गर्नु हुँदैन र नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ र यो हिन्दू यसको नेपालको पहिचान हो र राष्ट्रियता भनेको धर्म पनि हो, संस्कृति पनि हो भन्ने कुराको के अरे चाहिँ भनाइमा हामी हिँडेको मान्छे हौँ। र त्यसरी चाहिँ क्रिस्चियनलाई हामीले टार्गेट बनाएर खेदेर बदनाम गरेर उहाँहरूको धर्मप्रति हाम्रो कुनै पनि अनास्था छैन र उहाँहरूलाई हामी सधैँ सम्मान गर्छौँ।
अब त्यसो भए लामो समयदेखि चाहिँ नि मिलेर बसेका समाज, धर्म संस्कृति मान्ने मानिसहरू, विश्वास मान्ने मानिसहरू, आस्था मान्ने व्यक्तिहरू चाहिँ नि एक आपसमा मिलेर बसेको नेपाल केही समय यता चाहिँ नि विशेष गरी सनातन धर्म मान्नेहरू तपाईँहरू र क्रिस्चियन मान्ने बिचको यो द्वन्द्व किन बढ्दै गइरहेको छ?
हजुर हजुर हजुर।
अन्य धर्मबीच खासै देखिँदैन हेर्दाखेरि।
अब यो एउटा मैले समस्या कहाँनिर भन्दाखेरि संसारमा कस्तो छ भने होइन, हामीले यो यी नेपालमा रहेका, नेपालमा गरेका यी चाहिँ यहाँका चाहिँ त्यो चेसका गोटीहरू जस्तो मात्रै लाग्छ।
समस्या कहाँनिर हो? तपाईँहरूले उस्काउनु भयो, अफवाह फैलाउनु भयो।
कसैले विदेशीहरूले यिनीहरूलाई राजनीतिक रूपमा स्थापित गराइदिन्छु, हरेक कुरा गरिदिन्छु भनेर यिनीहरूलाई चलाएको हो कि भन्ने मलाई आशंका एउटा छ होइन। र हामी पनि त्यो सदाकालदेखि मिलेर बसेको समाज भत्कियोस्, भाँडियोस्, बिग्रियोस् र देशमा द्वन्द्व होस्, धार्मिक द्वन्द्व होस्, जातीय द्वन्द्व होस् भन्ने पक्षमा हामी छैनौँ। हामी जुन परापूर्वकालदेखि हाम्रा पूर्वजहरूले जसरी चाहिँ एक ढिक्का भएर एउटा चाहिँ समाज बनाउनु भएको थियो, त्यो समाज त्यसरी नै चलोस् भन्ने कुरामा हामी छौँ। त्यसैको नै हामी लडाइँ हो यो भनेको हामीले गरेको कुरा।
अब तपाईँलाई के पनि प्रश्न पारौँ भने आज देशभरि जति पनि पास्टरहरू छन्, प्रायः जसो ती पास्टरहरू पनि को छन्?
हजुर हजुर।
बाहुन नै छन्।
अब कस्तो छ भने
अनि तपाईँहरू नि द्वन्द्व निम्त्याउने,
होइन, बाहुन त्यो कुरा तपाईँले भनेको कुरा म मान्छु, तर एउटा कुरा के चाहिँ बुझ्नुहोस् भने मान्छेहरूलाई धेरै छिटो धेरै सम्भावनाहरू छिटै प्राप्त गर्नु छ। प्राप्त गर्ने क्रममा कहाँ जाँदाखेरि चाहिँ अगाडि बढ्न सकिन्छ, कहाँ जाँदा पैसा कमाउन सकिन्छ, कसरी चाहिँ होइन, त्यो त होइन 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 होइन, यस्तो जेल त कसैलाई स्वतन्त्र रूपमा जसले जुन धर्म मान्न पाउँछ जेल हाल्न पाइँदैन।
अनि तपाईँहरू जेल हाल्नु पर्दैन? भ्रामक होइन तपाईँहरू, जहाँ पनि जाने जे पनि गर्ने, तपाईँहरू नै विवाद गर्ने। फेरि
होइन, विवाद गर्ने होइन, तपाईँको होइन, बाहुनहरूको लडाइँ होइन, बाहुन मात्रै होइन, तर बढी मात्रामा मेरो
यो बाहुनहरू बिचको लडाइँ होइन। म फेरि भन्दैछु, एउटा लिस्ट बाहिर आएको थियो, त्यसमा प्रायः जसो पास्टरहरू चाहिँ नि बाहुनको लिस्ट आउँछ,
म पनि चिन्छु, म तपाईँले लिस्ट लिनु होला, म पनि के अरे पास्टरहरू नजिकबाट जान्दछु, हाम्रा साथीभाइहरू पनि छन्, हुनुहुन्छ, तर उहाँहरूलाई अब स्वस्फूर्त कसैको प्रभाव, कसैले आफ्नो उसमा जानुभयो भने त्यसमा रोक्ने कुरा छैन। बाहुनले क्रिस्चियन हुन पाइँदैन भन्ने कुरा होइन, होइन, गाली अरूलाई गरेको छैन।
अनि गाली चाहिँ अरूलाई।
बाहुनले क्रिस्चियन हुन पाइँदैन भन्ने कुरा होइन, हुन पाइन्छ, धर्म मान्न पाइन्छ, पाइन्छ।
म फेरि प्रश्न पार्दैछु, पास्टर प्रायः चाहिँ बाहुनहरू छन्।
सुन्नुहोस् न, बाहुन छन् होला, प्राय होइन, केही हुनुहुन्छ होला, तर उहाँहरूले तँलाई तेरो बच्चा पढाइदिन्छु, तँलाई औषधि गरिदिन्छु, तँलाई चाहिँ यति पैसा महिनावारी दिन्छु अथवा यो गरिदिन्छु, प्रलोभन पारेर धर्म होइन हुने खानेवाला होला नि त, के प्रभावमा उहाँहरू जानुभयो, उहाँहरूलाई चाहिँ हिन्दू धर्म मन नपर्न पनि सक्छ, जान पाउनुहुन्छ, तर स्वस्फूर्त जाँदाखेरि कसैले रोक्न सक्दैन।
अझ थप प्रश्न पारौँ, ती पनि हुने खानेवाला छन्। अनि तपाईँहरूको कारणले गर्दाखेरि आम जनताहरू चाहिँ नि आक्रामक बन्दैछन्।
के को लागि आक्रामक बन्दैछन्, के को लागि आक्रामक बन्दैछन्, के को लागि आक्रामक, के को लागि बन्दैछन् भन्नु न।
समस्या त्यहाँ भयो कि केही बाहुनहरूले गर्दाखेरि आज जो तपाईँहरू पण्डित्य गर्नुहुन्छ नि, जसले चाहिँ नि पण्डितको कुरा चाहिँ आफूलाई चाहिँ देखाउनुहुन्छ नि,
होइन होइन, पण्डित सबै छैनन्। एउटा कुरा पछि केही हो भने 1%, 0.5% होलान् होइन, तपाईँको त्योभन्दा बढी छैनन्। त्यसलाई सबै पण्डित लागे भन्ने कुरा यसलाई भन्न मिल्दैन।
न आज मुस्लिममा विवाद छ, न बुद्धिस्टमा विवाद छ, विवाद मात्रै क्रिस्चियनिटीमा विवाद बनिरहेको छ।
हजुर
ती क्रिस्चियनिटीमा को गएका छन्? ब्राह्मण नै छन् प्रवेश गरेको हेर्दाखेरि त।
होइन, ब्राह्मण मात्रै छैनन्, अरू पनि हुनुहुन्छ, तर ब्राह्मण पनि
माथिल्लो तहमा भन्दैछु तपाईँलाई, फेरि पनि भन्दैछु, माथिल्लो तहमा चाहिँ नि पास्टरको रूपमा चाहिँ नि, ज्योतिषको रूपमा, गुरुको रूपमा चाहिँ नि को छन्?
होइन।
ब्राह्मणहरू भएर देखिन्छ भने त।
अब एउटा कुरा तपाईँ मेरो कुरा एउटा कुरा तपाईँलाई भनौँ, नेपालमा क्रिस्चियनिटी ल्याउनुपर्छ, हुनुपर्छ।
तपाईँहरूमध्येकाले एउटा लिस्ट निकाले के? ल तपाईँले भन्नुहोस्, तपाईँ नै भन्नुहोस्, मुस्लिममा कतिजना बाहुन छन् ल भन्नुहोस् अहिले त्यहाँका चाहिँ नि धर्मगुरु छन् त कोही?
मेरो कुरा सुन्नुहोस् न। अब त्यो चाहिँ अब मसँग डाटा छैन अहिले मुस्लिममा कति छन् भन्ने। मुस्लिममा त ब्राह्मणहरू छन् जस्तो मलाई लाग्यो।
बुद्धिस्टमा छन्?
बुद्धिस्टमा त होला नि ब्राह्मण, किन नहुनु, हुनुपर्छ त्यसमा होइन। तर कस्तो छ भने नेपालमा होइन, त्यो म मान्नेवाला छैन।
त्यही भएर यो द्वन्द्व निम्ताउने पनि तपाईँहरू
क्रिस्चियन जसले जुन संसारमा धेरै राष्ट्रहरू क्रिस्चियन राष्ट्रहरू छन्, त्यो राष्ट्रहरूले नेपालमा चाहिँ तपाईँको के अरे चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ बढुवा दिन सक्यौँ भने छिमेकी देशहरूमा पनि यसको प्रभाव पार्न सकिन्छ भनेर यहाँबाट खेल्ने कामहरू भइराखेको छ। त्यो अवस्थामा प्रलोभन पारेर सम्भावनाहरू देखाएर केही मान्छेहरू जानुभएको होला, त्यसमा बाहुन नै जानु हुँदैन भन्ने कुरा म
नेताहरू नै होली वाइन हुने चाहिँ संवाद आउँछ, तपाईँले सुन्नुभयो?
देखिरहेको छ। होली वाइन त यही खाएको, यही नेपालमा हो, यिनै नेताहरू हुन्। अब उनीहरूले चाहिँ अब त्यो चुके, अब उनीहरू अब अहिलेसम्म होली वाइन भन्दाखेरि उनीहरूले शिर झुकाएर हिँड्नु परिरहेको छ, यो जहाँसुकै होली वाइन खाएका भन्न चाहिँ सामान्य तल गाउँको एउटा जनताले भनिराखेको छ।
ती पनि बाहुन नै छन् देख्दा हेर्दाखेरि।
त्यो अवस्थालाई त भनेको त त्यो त
यो आरोप पनि तपाईँहरूलाई लाग्छ, त्यही भएर तपाईँलाई प्रश्न गरेँ।
होइन होइन, यो आरोप लाउने जति राप्रपा होइनन्। एउटा कुरा बुझ्नुहोस्, सबै आरोप लाउने जति राप्रपा नबन्नुहोस्।
मैले राप्रपा मात्र प्रश्न गरेको होइन,
होइन, बाहुनको मात्रै कुरा गर्नुभयो भने तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष किराँत हुनुहुन्छ, लिम्बू हुनुहुन्छ, होइन, उहाँले किराँत धर्म मान्नुहुन्छ।
अहिले किराँत किराँत बिचको फाइट चलिरहेको छ। त्यसो भए
मेरो सुन्नुहोस् न, उहाँ मान्नुहुन्छ भने उहाँले पनि त आरोप लगाउनु भएको छ नि। त्यस्तै तपाईँको चाहिँ राप्रपामा मात्रै नभएर अरू जातमा पनि किराँत पनि मान्ने छन्, बौद्धिस्टहरू पनि छन् होइन, उहाँहरूले पनि लाउनु भएको छ। तपाईँले बाहुन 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 मात्रै भनिरहन्छ, बाहुनले मात्रै होइन, अरूले पनि लगाइरहेको छन् यो कुराहरू। र मुस्लिम समुदायको मान्छेहरू राप्रपामा पनि हुनुहुन्छ। हिन्दू धर्म चाहिन्छ भनेर उहाँहरूले भोट मागेर के अरे चाहिँ नारा जुलुसमा अगाडि फ्रन्ट लाइनमा आफ्नो ड्रेस लगाएर हिँड्ने मान्छेहरू मुस्लिमहरू राप्रपामा हुनुहुन्छ।
नेपालका ब्राह्मणहरूलाई धेरै आरोप लाग्छ कि देश बेच्यो भने पनि नेपालका ब्राह्मणहरूलाई नै आरोप लाग्ने, देशलाई कङ्गाल बनाउने आरोप पनि तपाईँहरूलाई लाग्ने, क्रिस्चियनिटी बढायो भने तपाईँहरूलाई नै आरोप लाग्छ।
अब बिचरा अब एउटा कुरा सुन्नुहोस् न, के एउटा कुरा सुन्नुहोस् न, अब म ब्राह्मणको धेरै वकालत त म गर्दिनँ, म ब्राह्मण चाहिँ ब्राह्मणै हुँ होइन, तर तपाईँको शासन सत्तामा ब्राह्मणै छन् र पार्टीका नेताहरू ब्राह्मणै छन्।
अनि आरोप तपाईँहरूलाई कसले लाउनुहुन्छ भने
अब उनीहरूले गरेको निर्णयमा होइन, त्यो
सबै आरोपमा तपाईँहरू नै हुनुहुन्छ, अनि फेरि गाली गर्ने पनि तपाईँहरू, विरोध गर्ने पनि तपाईँहरू।
मेरो कुरा सुन्नु, ब्राह्मण मात्रै त हुनुहुन्न, तर अरू पार्टीको पनि अरू जातको पनि हुनुहुन्छ। अब ब्राह्मणहरूले मात्रै यसरी आरोप लगाउन त मिल्दैन, यो तपाईँले भनेको कुरा गलत हो
जे भाष्य समाजमा छ त्यही प्रश्न मैले गरेको
होइन। भाषी समाजको कुरा हामीले पनि बुझेको छौँ, सबै ब्राह्मणले गर्यो भन्ने कुरा भन्दैन, हामी पनि किन यही समाजमा बसेका छौँ होइन।
तपाईँले सुन्नुहुन्न बाहिरतिर?
ब्राह्मणलाई मात्रै यसरी आरोप लाग्छ नि, किनभने हामी पनि यही समाजमा छौँ, यही समाजमा बसेर यही मान्छेहरूसँग दिनरात हामी हिँडिरहेका हुन्छौँ भन्दाखेरि ब्राह्मणलाई शासन सत्तामा चाहिँ ब्राह्मण धेरै भए भन्ने जनजातिहरूको भनाइ चाहिँ यथार्थ हो, त्यो भइरहेको छ र देखिएको पनि छ। अब त्यसमा चाहिँ अहिले यो संविधानले चाहिँ तपाईँको चाहिँ अरू जात जातिका मान्छेहरू पनि प्रवेश गर्नुभएको छ, उहाँहरू पनि के अरे निर्णायक ठाउँमा आइरहनु भएको छ।
त्यसमा ठिक छ, यो पार्ट एउटा पार्ट हो।
हजुर,
सुदनी किराँतीले पर्यटन मन्त्रीले चाहिँ नि म राजीनामा दिँदैन भनिसक्नु भएको छ। अब तपाईँहरूको आन्दोलन सक्यो, त्यसो भए
कसरी चाहिँ उहाँले राजीनामा, अब यो चाहिँ तपाईँको सजिलै त कसैले पनि पदमा बसेको मान्छेले राजीनामा दिँदैन। हेर्नुहोस्
गल्ती नगरेको व्यक्तिलाई कसरी राजीनामा दिन्छ?
कसरी गल्ती गर्नु भएन उहाँले। एउटा चाहिँ के अरे मिलेर बसेको समाजमा चाहिँ के अरे द्वन्द्व फैलाउने अभिव्यक्ति दिएर हिँड्नु मिल्छ मन्त्री जस्तो मान्छेले? उहाँले चाहिँ अरू कुरामा त हामीले के मतलब, उहाँले चाहिँ कति भ्रष्टाचार गर्नुभएको छ, कति काम गर्नुभएको छ, हामीले काहीँ पनि अहिलेसम्म नभए अरू पनि मन्त्री आन्दोलन हुन्छ।
राजीनामा दिएन भने तपाईँहरू के गर्नुहुन्छ?
यो तपाईँको हिजोको भनेको आन्दोलनको सुरुवात हो, यो तपाईँको देशव्यापी आन्दोलन हुन्छ। त्यो देशव्यापी आन्दोलन भनेको अहिले तपाईँको नेपालको अवस्था भनेको
कसले आन्दोलन गर्छ? तपाईँहरूको आन्दोलन को सहभागी हुन्छ?
नेपाली जनता हुन्छन्। त्यो आह्वान चाहिँ
नेपाली जनता सबै सनातन धर्मावलम्बी सबै मान्छन् त।
होइन, सुन्नुहोस् न, नेपाली जनता भोलि तिनै मेरो कुरा सुन्नुहोस्, भोलि अहिले क्रिस्चियन धर्मको बारेमा चाहिँ जुन
लाखौँ क्रिस्चियनहरू छन् यहाँ, बुद्धिस्टहरू छन्, किराँतहरू छन्, सबै मिलेर बस्न चाहन्छ। तपाईँको आन्दोलन को आउँछ?
मिलेर बस्न चाहन्छन्, तर यस्ता अभिव्यक्ति दिने मान्छेलाई तिनी क्रिस्चियन भएका मान्छेहरूले पनि जो धर्ममा हुनुहुन्छ यो अभिव्यक्ति दिएर समाज भाँड्ने काम नगर भनेर उहाँहरू पनि आउन सक्नुहुन्छ भोलि। हेर्दै जानु होला, यो टाइम के अरे चाहिँ अहिलेको आजको आजै नहोला, तर चाहिँ तपाईँको अति उग्र रूपमा मान्छेहरू आक्रोशित हुनुभएको छ।
त्यसो भए राप्रपाको आन्दोलन सुरुवात भयो।
उहाँहरूको
अब
राप्रपाको आन्दोलन त तपाईँको मेरो कुरा सुन्नुहोस् न, राप्रपाको आन्दोलन त सुदन किराँती नबोलेका पनि सुरुवात भएको हो, बुझ्नु भएन, हामीले घोषणा गरेका छौँ होइन।
हिजो तपाईँले विरोध गर्नुभयो, हिजो विरोध गर्नुभयो नि तपाईँहरूले।
त्यो त बिचमा आएका कुरा हो नि, बिचमा आएका।
सुदनी किराँतीको विरुद्ध तपाईँहरू आन्दोलन गर्नुहुन्छ।
अब हाम्रो आन्दोलनलाई अझ सपोर्ट भयो, जनताले अझ हामीलाई चाहिँ सपोर्ट गर्छन्।
अब
यस्ता यस्ता अभिव्यक्ति दिँदै जानुभयो भने उहाँहरूले हामीलाई अझ राम्रो हुन्छ, यस्ता अभिव्यक्ति अझै अझ प्रधानमन्त्रीले दिए अझ राम्रो हुन्थ्यो होइन।
तपाईँहरू जेल जान तयार हुनुहुन्छ,
किन के अरे हिन्दू धर्मको लागि त हामी चाहिँ जे गर्न तयार छौँ भन्ने हिँडेको मान्छे हामी त तयार छौँ, तर कहाँ जेल हाल्छन् तिनले? त्यो हामी स्वीकार्छौँ, तर क्रिस्चियनिटी स्वीकारेर समाज होइन।
तपाईँहरू क्रिस्चियनिटी स्वीकार्नुहुन्न, फेरि किन आपत्ति? त्यसो भए स्वीकार्नुमा किन आपत्ति?
अनि जेल किन हाल्ने त? क्रिस्चियनिटी नस्वीकार के अरे नस्वीकार, धर्मलाई नस्वीकार्ने भनेको छैन, उहाँहरूलाई हामीले सम्मान गरेका छौँ।
नस्वीकार्नेले पो जेल हाल्ने हो त।
हामीले कार्यक्रमहरूमा के अरे क्रिस्चियन धर्म मान्ने मान्छेहरूलाई पनि सम्मान साथ हामी बोलाउने गरेका छौँ, मुस्लिमलाई पनि बोलाउने गरेका छौँ, किराँतलाई पनि बोलाउने गरेका छौँ, बौद्धिस्टलाई पनि बोलाउने गरेका छौँ। हामी सबैसँग उहाँहरूका कार्यक्रममा हामी जाने गरेका छौँ, हाम्रो कार्यक्रममा उहाँहरू आउने गर्नुहुन्छ। तर त क्रिस्चियन, त हिन्दू, त मुस्लिम, त बौद्धिस्ट भनेर चाहिँ जहाँसुकै बाटोमा कराउन पाइँदैन, त्यसलाई हेप्न पाइँदैन। एउटा धर्मको अर्को मान्छे भनेर त हेप्न पाइँदैन, बदनाम गर्न पाइँदैन। त्यो कुरा नै हामीले गरिरहेको छौँ। र नेपाल चाहिँ हिन्दू धर्म हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ भन्ने कुरामा हामीले गरिरहेको छौँ। धर्म सबैले मान्नुपर्छ, सबै धर्मले सम्मान हुन्छ, सबैलाई मान्न पाउनुपर्छ, स्वतन्त्र रूपमा चाहिँ सबै मान्छे छन्।
किन हिन्दू राज्य?
त्यो कुरामा हाम्रो काहीँ पनि दुविधा छैन।
त्यसो भए हिन्दू राज्य किन त नि?
तर के अरे चाहिँ जेल हाल्न पाइन्छ?
संविधानले सबैलाई समान रूपमा चाहिँ नि
के अरे चाहिँ धर्म परिवर्तन गर्न पाइँदैन, धर्म चाहिँ के अरे चाहिँ जबरजस्ती गराउन पाइँदैन भन्दाखेरि जेल हाल्छु भनेको त्यो तपाईँले फिल्डमा गएर हेर्नुपर्छ होइन।
कहाँ जबरजस्ती भएको छ त नि?
यो स्टुडियोभित्र यो कुरा देखिँदैन होइन, हामी त त्यो देखेका छौँ। के गरेका छ भन्नुहुन्छ भने तपाईँको उदाहरणको लागि एउटा कसैको गरिब मान्छे छ, त्यसलाई अलिक म तपाईँलाई यति के अरे बच्चा पढाइदिन्छु अथवा तपाईँलाई महिनाको यति दिन्छु अथवा यो हिसाबले दिन्छु। सबभन्दा पहिला माओवादीले कहाँ हिट गर्यो? पहिला माओवादी आन्दोलन सुरु गर्दाखेरि भनेको दलित, जनजाति, पहाडी अथवा गरिब ठाउँको जुन ठाउँमा छ, गरिबी भएको ठाउँमा तिनीहरूलाई क्यास गराएर ती बिचरा चाहिँ सामान्य तल लेभलका मान्छेहरूलाई के अरे चाहिँ युद्धमा होम्यो। त्यस्तै क्रिस्चियनहरूले पनि अहिले के गरिरहेछन् भने, त्यो सबै गलत पनि भन्दिनँ, तल्लो जात समान हो, यो जात हामीसँग हुँदैन भन्ने एउटा कुरा छ। र तपाईँको चाहिँ गरिब जनता त्यस्तोमा बढी हात हालिरहेको छ। परिवर्तन स्वस्फूर्त जसले पनि गर्न पाउँछ, त्यसमा हाम्रो कुनै पनि दुविधा छैन, गर्न दिउँ। तर के अरे जबरजस्ती त चाहिँ प्रलोभन पारेर धर्म परिवर्तन गर्न त पाइएन नि, त्यो त राम्रो होइन नि। तपाईँ पनि हिन्दू हो, तपाईँ त्यस कुरा मान्नुहुन्छ?
तपाईँहरूले पनि अपमान गर्न पाएन नि त। तपाईँहरूको धर्ममा, तपाईँहरूको संस्कारमा अपमान छ, त्यहाँ विभाजित छन्,
हामी गर्दैनौँ, कहिल्यै गर्दैनौँ। अहिले मैले पटक पटक तपाईँहरूलाई मैले अहिले तपाईँसँग बोल्दै गर्दा पनि 10 पटक भनिसकेँ होला, हिन्दू धर्म मान्ने मान्छेहरू, राप्रपामा रहेका नेता कार्यकर्ताहरू, हामी कहिल्यै पनि अन्य धर्मलाई अपमान गर्ने, बदनाम गर्ने
तपाईँहरूभित्रै विवाद छ। तपाईँलाई कुरो गरेको होइन, आम जनता बिच चाहिँ नि विभेद छ हिन्दू धर्म मान्ने बिच।
कसरी के विभेद पाउनु भएको छ? तपाईँले पाएको विभेद भन्नु।
तल्लो कास्ट, मल्लो कास्ट, माथिल्लो जात तल्लो जात भन्ने छैन।
अहिले यो चाहिँ त्यो पहिला परापूर्वकालमा चाहिँ देखि त्यो चलिआएको रहेछ। अहिले यो 46 साल पछाडि तपाईँको नेपालमा कुनै पनि होइन होइन, अब कस्तो भने मेरो कुरा सुन्नुहोस् न, हिन्दू धर्म मान्ने मान्छेहरूले पनि अहिले त्यस्तो जात भात तलमाथि कसैले पनि गरेका छैनन् र नेपालको संविधानले पनि त्यो गर्न पाइँदैन भनेको छ, मुलुकी ऐनले पनि त्यो पाइँदैन भनेको छ।
यो मामिलामा चाहिँ नि क्रिस्चियनहरू चाहिँ नि प्रगतिशील छन्। त्यहाँ जात छैन, भात छैन, त्यहाँ सबै समानता छ।
त्यो भइसकेपछि कसैले कसैको घरमा व्यक्तिगत रूपमा गर्यो भने मलाई थाहा छैन, तर हिन्दू धर्म मान्ने मान्छेले पनि कहिले पनि त्यो काम गरेका छैनन्। किनभने समान तरिकाले जस्तो म पनि ब्राह्मणको छोरो हुँ, मेरो छिमेकी, मेरो कुरा सुन्नुहोस् न, मेरो सुन्नुहोस् न, मेरो घर झापा गौराद, मेरो सबभन्दा छिमेकी सबभन्दा नजिकको मान्छे भनेको विश्वकर्मा हुनुहुन्छ।
यो पनि आरोप तपाईँहरूलाई लाग्छ, फेरि नाम होला ब्राह्मण नै आउला।
उहाँसँग म जन्मिँदादेखि मेरो कुरा सुन्नुहोस् न, मैले उदाहरण दिइरहेको छु, देशभरि कुरामा भनेको धारा।
एउटा ठाउँको कुरा गरेर भएन, एउटा चाहिँ व्यक्तिको कुरा गरेर भएन, समग्रमा हेर्नु पर्यो नि देशभरि। आज कैयौँ ठाउँमा चाहिँ नि तल्लो जातको भएकै कारणले गर्दाखेरि मन्दिर प्रवेश गरिँदैन, कुटिन्छ, पिटाइ खाइनुपर्छ।
अब त्यो चाहिँ कुनै एउटा एज अ होल सबै हिन्दूलाई त भन्न मिल्दैन, कुनै ठाउँमा त्यो मेरो कुरा सुन्नुहोस् न, देशभरि कुनै कुनै ठाउँमा जस्तो कुनै कुनै मन्दिरमा त्यस्तो विवादहरू नआएका होइन, आइरहेको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ।
तपाईँले एकजना विश्वकर्माको संवाद गरेर भएन नि त, समग्र देशभरिको विश्वास संवाद गर्नु पर्यो।
तर ती पनि समस्या समाधान हुँदै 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 आएर अहिले काहीँ काहीँ छिटपुट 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 मात्रै छ, नभए अहिले काहीँ पनि छैन।
कहाँ समाधान गर्नुभएको छ तपाईँले?
किनभने यो तपाईँलाई म ढुक्कका साथ भन्न सक्छु यो कुराहरू।
तर यस मानेमा चाहिँ नि क्रिस्चियनहरू चाहिँ नि प्रगतिशील छन्।
अब केलाई प्रगतिशील भन्ने, केलाई चाहिँ प्रतिगामी भन्ने
त्यहाँ जातको कुरा हुँदैन, त्यहाँ समानताको कुरा हुन्छ, विभेदको कुरा हुँदैन।
होइन। अहिले कुनै पनि धर्ममा जातभातको होइन, कुनै पनि धर्ममा जात भात के अरे चाहिँ तल्लो जात माथिल्लो जात गरिब धनीको कुरा हुँदैन, त्यो हिन्दू धर्ममा पनि छैन।
सुदन किराँतको संवादै फेरि मेरो संवाद होइन, यो मेरो प्रश्न पनि होइन।
र त्यो अहिले चाहिँ त्यो पुरानो कुरा हो। अहिले यो चाहिँ अहिलेको यो 21औँ शताब्दीमा जातभातको कुरा चाहिँ हिन्दू धर्मले पनि गर्दैन र गर्नु हुँदैन।
त्यसो यो विषय यहीँ टुङ्ग्याउँ।
हजुर,
सुदन किराँतीको चाहिँ नि राजीनामा तपाईँहरू माग्नुहुन्छ।
माग्नुहुन्छ, माग्नु दिनुपर्छ। उसले चाहिँ यो यसरी समाजमा चाहिँ यसरी भाँडेर समाजलाई भड्काएर चाहिँ शासन गर्न पाउनुहुन्न, उहाँहरूको राजीनामा दिनुपर्छ, हामी माग्छौँ। त्यो नेपाली जनताले माग्छन्, त्यो हामी मात्रै होइन। त्यसमा राप्रपा मात्रै नभए नेपाली जनताहरू त्यहाँ हिजोको उसमा चाहिँ धार्मिक सङ्गठन अरू अरू पनि छन्। राप्रपा लिड गरेको थियो, बेग्लै कुरा हो, राप्रपाको भातृ सङ्गठन धार्मिक सङ्गठनले लिड गरेको थियो, तर धेरै मान्छेहरू निक्लिन्छन्, बिस्तारै निक्लिन्छन्। त्यसमा हिन्दू धर्म हिन्दू के अरे महासङ्घले पनि विरोध गरेको छ, अन्य सङ्गठनले पनि धेरैले विरोध गरेका छन्, गर्छन् र निक्लिन्छन्। यसलाई राजा जाउँ हजुर।
अब अर्को पाटोमा जाउँ। राप्रपाले चाहिँ नि राजा बोकिरहेको छ, राजा ल्याउँछु भनेर तम्सिरहेको छ। कैयौँले चाहिँ यसलाई हास्यास्पद मानेका छन् सत्ताधारीहरूले। मरिसकेको व्यक्ति जिउँदो फर्काउँछ भन्ने कुरा राजालाई चाहिँ नि फेरि नराइट प्रवेश गराउँछ नि उस्तै उस्तै, तर राप्रपाले कल्पना देख्न त पाइयो भन्ने चाहिँ नि व्याख्या हुन थालेको छ। तपाईँहरू त्यो घोषणा गर्नुभएको छ, यो मजाक मात्रै हो कि साँच्चीकै हो?
अब यो कुरामा तपाईँलाई कहाँबाट म सुरु गरौँ भने नेपाली जनताहरू अहिले यो देशको अवस्था देखि अत्यन्तै आक्रान्त छन्। यो देशको अब जुन नेताले जुन प्रलोभन देखाएर भोट लिएर एउटा शासनमा पुगेका छन्, तिनीहरूले जे गर्लान् भनेको थियो त्यसको ठिक विपरीत भए। नेपाली जनताले सुख शान्ति अमन चैन पाउलान् भनेको थियो, त्यो कहीँ पनि भएन। यस्ता मन्त्रीहरू त आफै चाहिँ समाज भाँड्ने कामहरू कार्यहरू गरेर हिँडिरहेका छन्। नेपालमा राजा हुँदाखेरि के बिग्रेको थियो, कुन धर्मले?
तपाईँ नै जवाब दिनु। त्यसो भए राजाको पालामा ठिकठाक थियो भने किन यो अवस्था आयो त?
मेरो कुरा सुन्नु, म भन्दैछु
किन देशमा परिवर्तन भयो?
राजाको मेरो कुरा सुन्नुहोस् न। एउटा कुरा कस्तो हुन्छ भने अघि नै मैले तपाईँलाई भने केही जात जातका मान्छेहरू, विभिन्न जातका मान्छेहरूलाई अथवा गरिब जनताहरूलाई प्रलोभन पारेर यो आन्दोलन गरियो।
हिजो त्यहाँ समस्या थियो, परिवर्तन भयो, आन्दोलन भयो,
होइन, समस्या सुन्नुहोस् न, समस्या त्यो कुरा चाहिँ त्यति बेलाको शासनमा बस्ने मान्छेहरूले बुझाउन सक्नु भएन। र अर्को कुरा के छ भने यो परिवर्तन हुँदाखेरि राजा फाल्दाखेरि देशमा त अझ राम्रो होला, अझ विकास होला, अझ हामीले चाहिँ के अरे युरोप अमेरिका जस्तो चाहिँ जीवनशैली बिताउन पाउँला, स्विजरल्यान्ड जस्तो चाहिँ भएको अवस्थामा हामी बस्न पाउँला भने नेपाली जनता त्यो परिकल्पनाको सपना देखाइयो।
हो त्यो चाहिँ सही हो। यो परिकल्पनामा चाहिँ नि परिवर्तन भएको हो, यो सत्य हो।
भयो त के भयो? स्विजरल्यान्ड भयो, अमेरिका भयो, युरोप भयो, त्यस्तो भयो त हाम्रो देश। हाम्रा चाहिँ के अरे चाहिँ अहिले तपाईँलाई मैले अस्ति पनि एउटा के अरे इन्टरभ्यूमा भनेको थिएँ, नेपालको प्रधानमन्त्री भइसकेको मान्छे उदाहरणको लागि, मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा म भन्दैछु, म त्यो कुरामा आउँछु, म त्यो कुरामा आउँछु।
त्यसो तपाईँहरू राजा किन बोक्दै हुनुहुन्छ? देशलाई स्विजरल्यान्ड बनाउनु, राम्रो बनाउनु, विकासमा दौडौँ न।
राजा भइसकेको मान्छे, के अरे प्रधानमन्त्री भइसकेको मान्छे उदाहरणको लागि, मन्त्री भइसकेको अथवा बालवाला मन्त्री भएको मान्छे, सांसद अहिले जो बालवाला सांसद अथवा विगतमा सांसद भएको मान्छे, पुलिसको सबभन्दा माथिको अथवा त्यो लेभल माथिल्लो अफिसर लेभल माथिल्लो भएको मान्छे, सेनाको सबभन्दा तलदेखि माथिसम्म भएको मान्छेहरूको बच्चा बच्ची नेपालमा छैनन्। उनीहरूको बच्चा बच्ची छोराछोरीहरू विदेशमा बसिरहेका छन्। र
विदेशमा मात्र होइन, युक्रेन लगायत रसियामा लडिरहेका पनि छन्, कठिन अवस्थामा पनि छन्, यो त सत्य हो।
सुन्नुहोस्, यो त्यो म अर्को पाटो भयो, अर्को कुरा त्यो अहिले चाहिँ त्यो शासन सत्तामा भएका मान्छेहरू, देशको कानुन बनाउने मान्छेहरू चाहिँ युक्रेन पठाएका छैनन्। तिनीहरूले चाहिँ संसारका राम्रा देशमा पठाएका छन्। उनीहरू आफ्नो छोराछोरीले नेपालमा +2 गरिसकेपछि कुन देश पठाउने, नेपालमा हाम्रा के अरे चाहिँ सन्तानको भविष्य छैन, यहाँ बसेर के गर्ने, what is next भन्छन् होइन। अनि अर्को के त्यो नभइसकेपछि उनीहरू कसरी चाहिँ राम्रो ठाउँ पठाउने भनेर चाहिँ ती शासन सत्ता सम्हाल्ने, देशमा कानुन बनाउने, देशको नेतृत्व गर्ने मान्छेहरू आतुर छन्। र अनि भएका केही सम्पत्तिहरू पनि, कमाएका सम्पत्तिहरू पनि उतै पठाउने, उतै घर किनिदिने र अनि उनीहरू रिटायर लाइफ पनि त्यही देशमा गएर बिताउने भन्ने अवस्था छ। यो देश कसरी बन्छ? यो गरिब जनता जो जान सक्दैन त्यो मात्रै नेपालमा बसेको छ अहिले। हेर्नुहोस् के अरे चाहिँ अहिले जो मान्छेहरू चाहिँ भिसा लागेर विदेशमा चाहिँ माइग्रेट हुन सक्छ भने ती मान्छेहरू नेपालमा कोही पनि बस्नेवाला छैन। भएका मान्छेहरू अब तपाईँ यङ हुनुहुन्छ, हामीले सुनिरहेको छौँ, बसेर के गर्ने यार, जानुपर्छ होला कतातिर, कुन देश जाने, अनि अलिक पहिला जानु पर्थ्यो गइएन छ भन्ने मान्छेहरू नेपालमा छन्। यस्तो
तपाईँ सही संवादमा आउनुभयो, त्यस कारणले गर्दाखेरि हामी अब देश बनाऊँ, राजाको एजेन्डा बोक्ने, आर्थिक क्रान्तिको एजेन्डा बोकौँ, देश विकासको एजेन्डा बोकौँ।
देश बनाऊ।
राजा किन बोकिराख्नु भएको छ तपाईँहरू?
सुन्नुहोस् न, त्यो कुरामा हामीले त छोडेकै हो। तपाईँको 46 साल पछाडिका शासकहरूले के गरे? त्यो भएन, त्यो 62-63को आन्दोलन भयो, माओवादी द्वन्द्वकालमा गए। माओवादी द्वन्द्वकालमा गइसकेपछि उनीहरूले चाहिँ त्यत्रो चाहिँ 17,000 मान्छेहरू मारिसकेपछि उनीहरू शान्ति प्रक्रियामा आए। त्यहाँदेखि पनि माओवादीकै र तिनै आन्दोलनकारी सशस्त्र आन्दोलन गर्ने मान्छेले देशको के अरे होइन देशको चाबी सम्हाले, देश हाँके।
ठिक छ, उहाँहरूले गर्न सकेनन्,
अनि उनीहरूले चाहिँ यो देशलाई स्विजरल्यान्ड बनाउँछु, के अरे चाहिँ विदेशमा भएका चाहिँ नेपालीहरूले राखेका चाहिँ सम्पत्तिहरू
उहाँहरूमाथि थुप्रै आरोपहरू छन्, उहाँहरूले घर बनाए, छिमेकीलाई बनाए भन्ने आरोपहरू छन्।
होइन। सुन्नुहोस् अनि सुन्नुहोस् न, त्यो नभइसकेपछि सुन्नुहोस्, त्यो नभइसकेपछि अहिले नेपाली जनताहरूमा के चाहिँ एउटा आशा पलाएको छ भने यी नेताहरू त जनताको लागि होइन रहेछ, यी आफ्ना लागि, आफ्ना सन्तानका लागि, आफ्ना सन्तानका लागि यिनीहरू लडेका रहेछन्।
उहाँहरूलाई छोड्नु, अब राप्रपाले देश बनाउनुपर्छ, विकास गर्नुपर्छ। यो गलत भाष्य
देशमा त वास्तवमा शासन सत्ता भनेको त राजाले राम्रो चलाएको रहेछ, देशमा अभिभावक चाहिन्छ। यदि अभिभावकीय अवस्था नहुने हो भने यो देशको राष्ट्रियता रहँदैन, देशको पहिचान नरहन सक्छ भन्ने नेपाली जनताहरूले यो भन्न थालेका छन्।
तपाईँ यो भन्दै हुनुहुन्छ, तर बाहिर संवाद के हुँदैछ भने केही राजावादीहरू जो आज सत्तामा पुगिरहेका छैनन्, जसले अवसर पाएका छैनन्, ती व्यक्तिहरूले बोलिरहेका यो कुरा त भनेर चाहिँ नि सत्ताधारीले भनिरहेका छन्।
होइन, तपाईँले मेरो कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न।
काङ्ग्रेससँग पनि कार्यकर्ताहरू छन्, एमालेसँग कार्यकर्ताहरू छन्, जनता छन्, सबैसँग छन् नि।
अवसर नपाएको केला अवसर केला ऊ भन्ने होइन, अवसर राप्रपाले पाएको अथवा नपाएको कुरा अर्को कुरा भयो। तर तपाईँ जस्तो युवा मान्छे जहाँ चाहिँ सयौँ हजारौँ मान्छे चाहिँ यहाँ गेस्ट बोलाएर तपाईँले संवाद गर्नुहुन्छ, तपाईँले बुझ्नु भएको छ देशको अवस्था ठिक छ?
त्यो त मैले भनिसकेँ, ठिक छैन, खराब अवस्था छ, राम्रो छैन, ठिक छैन।
अहिलेका दलका नेताहरूले राजनीतिक दल जो दलहरू चाहिँ सत्तामा रहन्छन् ती दलका नेताहरू र ती सत्तामा भएका दलहरूले के राम्रो काम गरेका छन्?
उहाँहरूले पनि त्यो स्वीकार्छन्, यो संवादमा स्वीकारेका छन्।
हो, उनीहरू फेलियर भए। अब देशमा फेलियर भइसकेपछि
अब राप्रपाको उदय हुनुपर्छ, तपाईँ राम्रो काम गर्नुहोस्।
राप्रपाको त उदय हुनुपर्छ पर्छ। राजा चाहिँ एउटा अभिभावकको रूपमा राज संस्था रहनुपर्छ, राज संस्था चाहिन्छ भन्ने कुरामा चाहिँ आम जनता अहिले चाहिँ यो एजेन्डाको नजिक आइसक्नु भएको छ।
फेरि राजाको कुरा गर्नुभयो तपाईँ। अनि राजा आएर हुन्छ के त? ल तपाईँ प्रश्न पार्नु नि त्यसो भए के हुन्छ राजा आएर?
अब सुन्नुहोस् न, राजा आएपछि राजालाई कुनै पनि स्वार्थ हुँदैन,
240 वर्षमा राजा हेरेको होइन नेपाली जनताले, कहाँनिर स्विजरल्यान्ड भयो त?
देश त जोगाएर राखेछ। कुनै पनि दिन तपाईँको देश कसैको गुलाम बन्न सकेन, कसैको चाहिँ उपनिवेश नेपाल बनेन, त्यो जोगाउनु र एउटा चाहिँ त्यो पनि ठुलो कुरा थियो नि त। तपाईँको चाहिँ अब तपाईँको चाहिँ अहिले 46 सालदेखि आजसम्मको देशमा के विकास निर्माण हिजै त्यही राजाले बनाएका संरचनामा अहिलेसम्म शासन गरेका छन् होइन। यो के अरे चाहिँ तपाईँको भएका राजाले बनाएका संरचना पनि बेचेर चाहिँ तपाईँको खाए, अहिले खण्डहर भएको छ ती ठाउँहरू। ती त हामीले यो भन्दाखेरि पुरानो कुरा हरेक पटक मान्छेले भनेको छ नि त, किन भन्ने भन्ने कुरा हो। त्यत्रा चाहिँ
तपाईँले स्वाभिमान भन्नुभयो के?
उद्योगहरू बेचेर खाए, स्वाभिमान के कस्तो कस्तो?
स्वाभिमान केलाई मान्ने त हामी? जसको देशमा केही पनि फल्दैन, केही पनि उत्पाद हुँदैन, ऊ कसरी स्वाभिमान हुन सक्छ?
एउटा कुरा सुन्नुहोस् न, गर्न सकिन्छ नि
स्वाभिमान हुनुको लागि त हरेक कुरा आफूमा सम्पन्नता हुनुपर्छ, तब त्यो मान्छे स्वाभिमान हुन सक्छ।
त्यो गर्ने वातावरण के गर्ने? तपाईँको चाहिँ देशमा चाहिँ
प्याज पठाइदिएन भने भारतलाई गुहार्नु पर्ने, चिनी पठाइदिने भारतलाई गुहार्नु पर्ने, अनि हामी कस्तो कस्तो स्वाभिमानी हो के?
होइन त्यो कुरा त्यो यहाँ उत्पादन हुने, ए बाबा त्यो उत्पादन हुने सुन्नुहोस् न, उत्पादन हुने वातावरण यहाँ कहिले बनाइयो?
यो पाखण्डीपन होइन, ढोङ्गीपन होइन।
मान्छे चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ मधेस का मान्छेहरू चाहिँ पहाडीहरू खेदिए, तपाईँलाई याद छ। पहाडमा चाहिँ हिजो बसेका मान्छेहरू चाहिँ जो के अरे त्यहाँका चाहिँ गण्यमान्य भएर मान्छेकाहरू माओवादी द्वन्द्वकालमा सबै खेदिए, सबै सहरमा आउनु पऱ्यो, त्यहाँका खेतीहरू खण्डहर भएका छन्। तराईका मान्छेहरू पहाडी मूलका मान्छेहरू भागेर उता हाइवेमा आएर बस्नु पऱ्यो अथवा सहरतिर केन्द्रित भएर बसे। अब यस्तो अवस्थामा त कसले गर्यो त? यो द्वन्द्व कसले ल्यायो?
हामी कस्तो स्वाभिमानी के? ल हेर्नुहोस्, सबै कुरा माग्नुपर्ने, सबै कुरा चाहिँ बाहिरबाट ल्याउनु पर्ने, हामी स्वाभिमानी।
अब होइन, त्यो कुरा त्यो माग्नुपर्ने भन्ने कुरा यथार्थ हो, नभएदेखि यहाँ केही पनि हुँदैन, तपाईँको सियो पनि बन्दैन नेपालमा।
अनि न विगतमा भयो न आज भयो।
तर त्यो न अहिले भयो, तर त्यो बनाउनको लागि, त्यो गर्नको लागि त त्यो वातावरण कसले बनाउने भनेको त शासन सत्ता गर्ने, शासन सत्तामा बस्ने जसले देशको शासन चलायो तिनीहरूले त वातावरण त बनाउनु पऱ्यो नि त।
अब हामी आर्थिक क्रान्तिमा जोड्यौँ, विकासमा जोड्यौँ हामी।
त्यो बनाउनै छैन। जुन ठाउँमा भ्रष्टाचारको कुरा आउँछ, कुनै एउटा सामान्य कुरा आउने बित्तिकै प्रधानमन्त्रीदेखि मन्त्री अनि नेताहरूको नाम जोडिहाल्छ। ए बाबा किन चाहियो सम्पत्ति त्यति धेरै भनेको? के अरे चाहिँ जहाँ पनि नाम जोडिन्छ।
हो, राप्रपाको एजेन्डा यहाँनिर हुनुपर्छ, भ्रष्टाचारको विरुद्धमा आन्दोलन हुनुपर्छ, तपाईँहरूले क्रान्ति गर्नुपर्छ अहिले भ्रष्टाचारको विरुद्धमा।
हामी भ्रष्टाचारको विरुद्धमा, हामी भ्रष्टाचारको सुन्नुहोस्, हाम्रो एजेन्डा छ त, हामी होइन, हामी राजा चाहिन्छ, राज संस्था चाहिन्छ भन्ने कुरामा छौँ।
राजा बोक्ने एजेन्डामा होइन कि आर्थिक क्रान्तिमा
तपाईँको चाहिँ हिन्दू धर्म हुनुपर्छ र सङ्घीयता खारेज गर्नुपर्छ, भ्रष्टाचार उन्मुक्त हुनुपर्छ, भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ भन्ने कुरामा हामी एकदम क्लियर छौँ। यिनै एजेन्डा बोकेर हामी जनतामा जाँदैछौँ, गइरहेका छौँ। र के अरे चाहिँ यो हाम्रो एजेन्डामा अस्तिको चुनावसम्म पनि मान्छेहरू अलिक कमै थिए। यो इलेक्सन पछाडि चाहिँ केही सुधार होला कि अबको आउने चुनावले चाहिँ मान्छेहरूमा केही देला कि भन्ने एउटा आशा गरेका थिए। अहिले त तपाईँको यति निराश छन् मान्छेहरू, यति निराश छन् कि त्यो तपाईँ हामीले कल्पना गरे भन्दा बढी निराश छन्। तपाईँको अहिले भिसा लागेर चाहिँ कुनै राम्रो देशले बोलाउने हो भने यहाँको 90% मान्छे झोला बोकेर भाग्नेवाला छन्। यहाँको सम्पत्ति केही नहेरिकन घरमा ताला लगाएर मान्छे हिँड्ने अवस्थामा छन्। किन केही पनि छैन यहाँनिर, सबै जहाँ गए पनि बिजोग छ हो, अप्ठ्यारो छ हो, के यही छैन हो भन्ने मान्छे मात्रै तपाईँले पाउनुहुन्छ। अब यो के भएको भन्नुहोस्, त्यो निराशा चाहिँ कसरी भएको? यो त तपाईँको चाहिँ राज्यले अलिकति व्यवस्था गर्नु पर्दैन।
हो। यसको विरुद्धमा लड्नुपर्छ, हामी सबै मिलेर लड्नुपर्छ।
हामी रेडी छौँ, हामी त्यसैको त्यही उसमा टेकेर हामी लड्दैछौँ। त्यसै होइन, राजा त्यो पनि त्यसमा राजा पनि चाहिन्छ, किनभने यो देश बचाउने हो भने यो नेपाललाई सदा सदा हाम्रा भोलि आउने सन्ततिहरूलाई पनि नेपाल देश थियो छ रहेछ भन्ने कुरा चाहिँ पुरानो यो देश हो भनेर हामीले बचाउने हो भने राज संस्था नेपालमा चाहिन्छ।
तर राज संस्थाको लागि होइन, आर्थिक क्रान्तिको लागि लड्ने हो, हामी विकासको लागि लड्ने हो। अब तपाईँलाई प्रश्न पारौँ,
अब यो एउटा कुरा फेरि यो मेरो आवश्यकता होइन, यो फेरि राजाको लागि पनि आवश्यकता छ छैन म जान्दिनँ, तर नेपाली जनतालाई एउटा नेपाल देश बचाउने हो भने राज संस्था चाहिन्छ, त्यसको लागि चाहिँ हामी लडेका हौँ।
नेपाली जनताको लागि कोही पनि हुन सकेन।
अब
न हिजो राज संस्थामा नेपाली जनताले चाहिँ सुख पाए, न आज सुख पाए।
तपाईँ एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा तपाईँलाई म भन्छु, राजाले 250 वर्ष शासन गरे,
पटक पटक लड्नु मात्र परिरहेको छ। कहाँनिर सुख पाए त?
मेरो कुरा सुन्नुहोस् न, कहाँनिर नेपाली जनतालाई धोका दिए त्यो चाहिँ भन्नुहोस् न मलाई। ल तपाईँ सबै सुख तपाईँको चाहिँ के अरे चाहिँ त्यो
ल सुख के पाए त? प्रश्न पारिदिनु न। गगन कुमार थापाको चाहिँ तपाईँले संवाद सुन्नु भएन? हिजो पर क्यापिटा इन्कम कति थियो नेपाली जनताको र आज कति छ? आज सुधार भएको छ।
ए बाबा त्यो त पर क्यापिटल इन्कम कति थियोको कुरा भएन चाहिँ, अहिले ऋण कति छ नेपालमा?
राजाको पालामा चाहिँ राम्रो थिएन,
नेपाली जनतालाई ऋण यति ऋण थियो, यति ऋण थियो, अहिले जति ऋण छ यति ऋण थियो त्यति बेला कसरी हुन्छ?
हिजो पनि ऋण थियो, आज मात्र होइन नि त, यति नै थियो नि। भ्यालुएसन कम थियो होला, तर ऋण त यति नै हो।
होइन, भ्यालुएसन कम थिएन, यति ऋण थिएन त्यति बेला, बुझ्नु भएन?
भ्यालुएसन हेरौँ न हिजो र आजको।
अब तपाईँको अहिले तपाईँको खेती धान नरोपेर, सुन्नुहोस् न, धान नरोपेर
तपाईँलाई प्रश्न पारौँ, हिजोको 1 करोड ऋण भनेको आजको 22 खर्ब 23 खर्ब उसो त्यही हो,
त्यो त यो जग्गा कारोबार गरेर यस्तो कुरा भएन, यो चाहिँ होइन, त्यो होइन, त्यो होइन।
कुरा त्यही होइन।
अब तपाईँको चाहिँ नेपाली जनता चाहिँ धान नरोपेर पसलमा गएर बोराको चामल किनेर खान थालेका छन्। त्यो के सुविधा सबै होइन, त्यो कृषि काम गर्ने मान्छेलाई खेती गर्दाखेरि घाटा छ।
यो त सुविधा सजिलो भयो नि।
समयमा चाहिँ तपाईँको धानको मूल्य तोकिँदैन। अहिले उखुको समस्या आइरहेछ, उखुको चाहिँ तपाईँको बेच्ने बेला भएको छ।
यसमा पनि तपाईँहरूलाई जवाब छ, के छ भने हिजो बाटो थिएन, घाटो थिएन, त्यही भएर जनतालाई सुख थिएन।
अनि महेन्द्र राजमार्ग कसले बनाएको?
आज घर घरमा बाटो पुग्यो, त्यही भएर बोराको सामान खाँदैछन्।
होइन, महेन्द्र राजमार्ग कसले बनाएको? बाटो थिएन भन्नुहुन्छ तपाईँ। महेन्द्र राजमार्ग चाहिँ तपाईँको पूर्वदेखि पश्चिमसम्मको परिकल्पना गरेर कसले खन्यो?
आज त गाउँ गाउँमा बाटो पुगेको छ, घर घरमा बाटो पुगेको छ।
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, महेन्द्र राजमार्ग कसले खोल्यो? तपाईँको चाहिँ 5वटा विकास क्षेत्र कसले बनायो? विकासको अवधारणा अनुसार कसले बनायो?
नेपाली जनताले
त्यो होइन, नेपाली जनताले कसरी बनायो भने कसले एउटा परिकल्पना गर्दा राजाको शासनकालमा भएको थिएन तिनी कुराहरू। यी यत्र उद्योगहरू कसले खोलेका थिए? उद्योगहरू त सबै अहिले त तपाईँ गएर हेर्नुभएको होला।
हिजो जनता रैती मात्रै थिए भनेर चाहिँ संवाद गर्छन् नेताहरू।
होइन होइन, त्यो कस्तो कुरा गर्नुहुन्छ होइन।
हिजो जनता जनतै थिएनन्, त्यसको लागि लामो समय लडे, मैले गरेको होइन यो कुरा।
त्यो तपाईँको रैती के अरे ल के अरे चाहिँ थिए भन्ने कुरामा कुन कुरामा रैती थिए जनता? केमा जनता रैती थिए? तपाईँको चाहिँ के अरे चाहिँ आफूले आफ्नो कुराहरू गर्न, आफ्ना चाहिँ के अरे काम गर्नलाई कसैले कहाँ केमा रोकेको थियो? विकास त्यति बेला जति थियो त्यो रफ्तारमा अहिले पनि विकास भएर गएको थियो भने कहाँ पुग्थ्यो होला देश? हामी नेपालीहरू चाहिँ झोला बोकेर चाहिँ विदेशमा गएर रुनुपर्ने थिएन नि। युक्रेन र रसियाको दुईतिरबाट नेपाली लड्नुपर्ने थिएन, अहिले दुईतिर नेपाली लडिरहेको छन्। हेर्नुहोस् त, त्योभन्दा दुःखद के हुन्छ? आफ्नो नेपाली अर्को के अरे एउटा दाजुले एउटा भाइलाई अर्को देशबाट गोली हानिरहेछ, मरिरहेछन्।
ल ठिक छ, त्यसो भए राजा राम्रै हुन्, राजा आएपछि के हुन्छ देशमा?
राजा आएपछि सबभन्दा पहिला भनेको एउटा नेपाल भन्ने देश छ नि।
त्यसपछि स्विजरल्यान्ड बन्छ।
मेरो सुन्नुहोस्, म स्विजरल्यान्ड आजको आजै बन्छ, म भन्दिनँ, म स्विजरल्यान्ड, मेरो कुरा सुन्नुहोस्, म स्विजरल्यान्ड बन्छ, राजा आउने बित्तिकै सबै हुन्छ भन्ने कुरा होइन।
हिजो प्रचण्डले पनि त्यही भन्नुभएको थियो, फेरि राजा आएपछि त्यही हुन्छ। कति भरममा पार्नुहुन्छ नेपाली जनताहरूलाई तपाईँहरू।
पहिलो नम्बर भनेको देशको पहिचान कायम रहन्छ। यो देश कहिले पनि सकिँदैन। नेपाल जति बेला जुन अवस्थामा थियो अहिलेसम्म,
नेपाल अहिले पनि विश्व ग्लोबलमा छ नि, स्वतन्त्र राष्ट्र हो,
मेरो कुरा सुन्नुहोस् न, नेपाल राजाहरूकै कारणले गर्दाखेरि कहिले पनि उपनिवेश भएन। यो नेपालै रह्यो होइन, भएन कहिले पनि आजसम्म।
अहिले पनि छैन।
किनभने अरू त हाम्रा छिमेकीहरू भयो, अरू त अरू देशले शासन गरे नि, त्यो राजाकै कारणले बचेको। तपाईँ यसमा ढुक्क हुनुहोस्। म किनभने र देश बच्यो भने पहिला चाहिँ आफ्नो चाहिँ घर भयो भने न अरू कुराको विकास हुने, देशै रहेन भने के हुन्छ र? अहिले तपाईँको अन्य देशलाई चाहिँ यो शासन गर्न दिने भने यहाँ के यस्तै मतलब विकास त के कहाँ पुर्याइन्छ नि, कहाँ पुर्याइन्छ नि। पहिला त आफ्नो पहिचान हुनु पऱ्यो नि। तपाईँको बिष्ट भन्ने थर जुन छ, पहिला बिष्ट हुनु पऱ्यो कि तपाईँलाई जात फेरेर थर फेरेर तपाईँलाई के फाइदा छ? तपाईँ क्या पुग्नुहुन्छ? तपाईँ आफ्नो पहिचानको लागि त पहिला ल
तर यो होइन, पहिले आम जनताले खान बस्न लाउनु पाउनुपर्छ, त्यसपछि मात्रै पहिचान हो।
होइन, पहिला पछि तपाईँको के अरे चाहिँ पहिचान बनाएर केही पनि आफ्नो पहिला पहिचान हुनुपर्छ। त्यहाँदेखि खान बस्नु भनेको त त्यहाँ बिचमा गर्ने कुराहरू हुन् र त्यो गर्न सकिन्छ। त्यो अवस्था भनेको राजा आउने बित्तिकै अहिले उलट पुलट सबै चाहिँ यहाँ पुरै
आज देशमा ठिकठाक भइदिएको भए किन नेपाली विदेश जान्थे?
हजुर,
किनकि खान लाउनु पाइरहेका छैनन्, सुख पाएका छैनन्।
त्यो कसले गरेको थियो त? त्यो कसले गरेको त?
त्यही भएर यो बाटोमा राप्रपा अगाडि बढ्नुपर्छ।
त्यो राप्रपाले गरेको होइन नि। त्यो राप्रपाको ले देशमा शासन गरेर, राजाले शासन गरेर अनि बिग्रिएर चाहिँ नेपाली जनता झोला बोकेर हिँडेको होइन नि। त्यो त अहिले हिजो चाहिँ जसले स्विजरल्यान्ड बनाइदिन्छु, युरोप अमेरिका बनाइदिन्छु भन्ने जसले सपना बाँडेर जनतालाई चाहिँ बन्दुक काँधमा बोकाएर चाहिँ जङ्गलमा हिँडाए, के अरे आन्दोलनमा हिँडाए, सत्ताको विरुद्धमा गरे, विरोध गर्नु मात्रै सजिलो होइन, त्यसलाई सम्हाल्नु पनि सबभन्दा ठुलो कुरा हो।
अब तपाईँहरूले चाहिँ भन्नुभएको छ हामी यो आन्दोलनबाट चाहिँ राजालाई नारायणहिटी प्रवेश गराउँ, त्यो सम्भव छ?
अब एउटा कुरा, जनता भनेका मालिक हुन्। हेर्नुहोस्, मेरो कुरा सुन्नुहोस्, जनता भनेका मालिक हुन्।
तपाईँहरू चाहिँ नि फागुनमा,
जनताले चाह्यो भने जस्ता सुकै तानाशाह पनि ढाल्न सक्छन्। यो विश्व इतिहास हेर्नुहोस्, अन्त्य हो, जनता हो, हामी जनतामा जान्छौँ।
यो सत्य हो, अन्तिम अदालत अन्तिम न्याय भनेकै जनतामा छ, निहित छ।
जनताले चाह्यो भने यी सिंहदरबारमा बसेका मान्छेहरूलाई भनेको सडकमा फालिदिन्छन् र हामी जनताको उसमा के अरे चाहिँ बेसमा बसेर जनताको उसमा टेकेर हामी यो आन्दोलन गर्ने हो। जनतालाई चाहने बित्तिकै राजालाई सिंहदरबार के अरे निर्मल के अरे निर्मल सिंह तल्लो चाहिँ राजदरबारमा ल्याउन के गाह्रो कुरा छ र? यो असम्भव कुरा छैन।
हिजो त्यही राजदरबार, त्यही राजालाई चाहिँ जनताले त बाहिर ल्याएका हुन् नि,
र होइन, राजाले तपाईँको देशमा द्वन्द्व फैलाउन चाहनु भएन। किन चाहनु भएन? त्यति बेला किन पुग्दैन थियो?
त्यो सामर्थ्य पनि पुगेन। जनता जब सडकमा आइसकेपछि
ए सुन्नुहोस् न, राजासँग सेना थिए, प्रहरी, सुन्नुहोस् न, शासन सत्ता गर्ने सेनाले हो नि, संरक्षण गर्ने प्रहरी थियो।
सेनाको त जनता होइन,
त्यति बेला राजाले चाहिँ नेपाली जनतालाई चाहिँ
सेनाले पनि जम्मै नेपाली जनतालाई मार्न चाहँदैन थियो।
मार्ने होइन, आदेश दिएपछि आदेशको कुरा हुन्छ देशमा होइन। मार्ने भनेको सबै नमार्न सक्दैन, त्यसलाई रोक्न सकिन्थ्यो, केही समय लम्ब्याउन सकिन्थ्यो होला। तर राजाले हाँसी हाँसी म नेपालमा द्वन्द्व गर्न चाहन्न, नेपाली जनता मार्न चाहन्न, तिमी यो यसको राजदण्ड यहाँ छ, श्रीपेज यहाँ छ, तिमीहरू जिम्मा ल्याऊ, म बाहिर चाहिँ निस्किन्छु भनेर हाँसी हाँसी तपाईँले हामीले देख्यौँ भने टेलिभिजनमा आफै गाडी ड्राइभ गरेर निक्लेर हिँडेको। अब त्यस्तो राजा चाहिँ अब चाहिँ त्यो छोडेर हिँडेको मान्छे हो कि द्वन्द्व गर्ने भन्ने मान्छे चाहिँ सही हो।
अब अन्त्यमा त्यसो भए उहाँलाई पनि सम्मान छ, त्यसै गरी हाम्रो चाहिँ नि पृथ्वीनारायण शाहलाई पनि सम्मान छ, किनकि 27 गते उहाँको चाहिँ नि जन्म जयन्ती आउँदैछ, त्यसको पनि तपाईँहरूलाई शुभकामना छ।
जन्म थियो।
अब अन्त्यमा त्यसो भए राप्रपा कसरी अगाडि बढ्छ?
धन्यवाद। अब राप्रपाको अस्ति यही पुस 1, 2, 3 गते केन्द्रीय कार्य समितिको बैठक थियो, त्यसले निर्णय गरेको छ हामी अब निर्णायक आन्दोलनमा जानुपर्छ।
जनता आन्दोलित भएका छन्,
आन्दोलित भएका छन्। अहिले तपाईँले बुझ्ने कुरा अथवा तपाईँको टेलिभिजनबाट बुझ्ने नेपाली जनताले बुझ्ने कुरा के छ भने आम म के अरे दर्शकहरूलाई पनि भन्न चाहन्छु, भूकम्प आएको छ, जग हल्लिया छ, कुनै पनि बेला त घर ढल्न सक्छ, तर बस्न चाहिँ त्यही घरमा बस्नुपर्ने छ, अर्को घर छैन। र अब त्यो के मेसिनले चाहिँ पिल्लरमा के अरे सिमेन्ट हाले जस्तो अहिले केही सिमेन्टहरू हाल्ने कामहरू सरकारबाट भइरहेछ, अनेक चाहिँ टिकडमबाजी भइरहेछन्। यही सत्ता टिकाउनका लागि सुदन किराँती जस्ता मान्छेहरू बोलिरहेका छन्, अरू केही पनि होइन यो उसको। त्यो भएको हुनाले नेपाली जनता अब राप्रपाले एउटा निर्णायक आन्दोलन गरोस्, निर्णायक आन्दोलन गरोस् भन्ने पक्षमा नेपाली जनता छन्।
छोटकरीमा हामीसँग टाइम कम छ।
हामीले पाएका छौँ। हामीले चाहिँ नवीन राप्रपा अन्तर्गत हामीले गाउँ गाउँमा गएर हामीले सर्वे पनि गरेका छौँ। त्यसमा हामी नेतृत्व राप्रपाले गर्छ, समान विचार भएका मान्छेहरूलाई पनि हामी समेट्छौँ। सबै अहिले चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईले पनि जुन आन्दोलन गरेर मान्छेहरू एउटा काठमाडौँमा देखाउनु भयो, अझ कमल थापावाला राप्रपाले पनि देखाउनु भएको छ।
हस्
यति गरेपछि यी सबै मिलेर एक ढक्का हानेपछि सरकार ढल्छ, जग सबै हल्लिसकेको छ, हामी यसलाई सकाइदिन्छौँ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो टेलिभिजन लोकप्रिय टेलिभिजन बोलाएर यो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्।
नमस्कार।
दर्शकबिन, आजको संवादमा हामीले केही चाहिँ नि विवादित विषयमा संवाद गऱ्यौँ। हरेक समाजको अस्तित्व सबैले स्वीकार्नुपर्छ र एकले अर्काको सम्मान पनि गर्न सक्नुपर्छ र देशको आजको आवश्यकता भनेको विकास, आर्थिक क्रान्ति हो। नेपाली जनताले विकासकै नाममा चाहिँ पटक पटक आन्दोलन गरे, स्वतन्त्रताको नाममा आन्दोलन गरे, तर अझै पनि नेपाली जनताले विकास पाएको छैन, न्याय पाएको छैन। यो बाटोमा राप्रपा अगाडि बढ्नुपर्छ। राप्रपा मात्रै समग्र हामी सबै नागरिकहरू पनि एक ठाउँमा उभिएर काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।